विपदका कुरा।
नमस्कार, विपदका कुरामा यहाँलाई स्वागत छ। म दीपक सापकोटा। आज हामी पश्चिम नेपाल भूकम्प तथा यस वर्षको मनसुनबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि तयार भएको योजनाका बारेमा कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्मकुमार भूसाल। डाक्टर साहब नमस्कार।
नमस्ते, धन्यवाद।
प्राधिकरणले विभिन्न निकायहरूको सहयोगमा पश्चिम नेपाल, डोटी, बझाङ, जाजरकोटका भूकम्पहरूबाट भएका क्षतिग्रस्त भएका संरचनाहरू र यस वर्षको मनसुनबाट क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माणका लागि एउटा योजना बनाएको छ। उक्त योजना विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद र कार्यकारी समितिमा विस्तृत छलफल भएर स्वीकृत भएको छ। उक्त योजनाका बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, खास गरी यो विपदका ठुला घटनापछि त्यसपछिको पुनर्लाभ भन्छौँ हामी नेपाली भाषामा, पुनर्निर्माण, पुनर्स्थापना लगायतका कुराहरू योजनाबद्ध तरिकाले गरिएन भने हामीले बेला बेलामा भन्छौँ नि, जस्तो हेटीको चाहिँ प्रकरण नदोहोरियोस् अथवा फलानु ठाउँको नदोहोरियोस् भनेर, जहाँ विपदपछिको पुनर्निर्माण प्रभावकारी नभएका ठाउँको उदाहरण किन दिन्छौँ भन्दा त्यहाँ योजनाबद्ध तरिकाले विपदपछिको खोज उद्धार राहत पछिका कुराहरू सम्पादन हुन सकेनन् भनेदेखि विपदले अर्को विपद निम्त्याउँछ। त्यसो हुनाले हामीले यो खास गरी 2072 को भूकम्पपछि एउटा अभ्यास गऱ्यौँ। त्यति बेला पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क भन्यौँ हामीले, त्यसको कार्य ढाँचा र त्यसले चाहिँ खास गरी नीतिगत मार्गनिर्देश गर्थ्यो। अहिले हामीले विगतको अनुभवबाट पनि सिकेर त्यो कार्य ढाँचा मात्रै होइन, हामीसँग योजना नै चाहिन्छ। त्यसभित्रको गतिविधिहरू कुन कुन क्रियाकलापहरू चाहिँ गर्ने, कसले गर्ने, त्यसको अनुमानित रकम कति लाग्ने हो, कहिलेसम्म सिद्ध्याउने भनेर एउटा तालिकाबद्ध योजना तयार गर्नुपर्छ भन्ने हाम्रो विगतको अनुभवले पनि हामीलाई सिकाएको छ। त्यसो हुनाले यो पटक हामीले 79को डोटी भूकम्प, 80को जाजरकोट भूकम्प र 81को मनसुनजन्य विपद पछिको पुनर्निर्माण र पुनर्लाभका क्रियाकलापहरू योजनाबद्ध तरिकाले गर्नका लागि हामीले चाहिँ यो विपद पश्चातको पुनर्लाभ कार्ययोजना तयार गऱ्यौँ र कार्यकारी समिति र राष्ट्रिय परिषदबाट समेत यसलाई पास गराएको अवस्था छ। र यो चाहिँ वास्तवमा नेपालको विपद व्यवस्थापनको इतिहासमा यो पहिलो घटना हो। योजनाबद्ध पुनर्निर्माणको लागि चाहिँ गरिएको यो लेभलको बहस र चाहिँ कार्यकारीमा मात्रै नभएर राष्ट्रिय परिषदमा पनि दुई पटक चाहिँ दुईटा बैठकहरूमा चाहिँ बसेर छलफल गरेर पारित गरेको एउटा नयाँ अभ्यास पनि हो।
तपाईँले योजनाको संक्षिप्त जानकारी त दिनुभयो। यो योजनाले के कस्ता सेक्टरहरू, विषयगत क्षेत्रहरूलाई समेटेको छ?
हामीले खास गरी विपदबाट प्रभावित 14वटा सेक्टरमा हाम्रो आगामी कार्यदिशा के हो भन्ने बारेमा उल्लेख गरेका छौँ। र त्यो मध्ये पनि जस्तो भौतिक पूर्वाधारका विषयहरू, जस्तो विद्यालयहरू, स्वास्थ्य संस्थाहरू, सडक, पुल, सिँचाइ संरचनाहरू लगायतको एकातिर यो भौतिक संरचनाहरूको पुनर्निर्माणको आयाम छ भने अर्को बाँकी 6वटा सेक्टरहरू छन् जसमा हामीले क्रस कटिङ भन्छौँ, अन्तराबद्धता भएका क्षेत्रहरू, जहाँ चाहे भौतिक पूर्वाधार निर्माण गर्दा होस् अथवा मानव विकासका विभिन्न कुराहरूलाई ध्यान दिने विषय होस् अथवा विपदमा परेको व्यक्तिहरू जुन ट्रमा, जुन आघातबाट गुज्रिराख्नु भएको हुन्छ उहाँहरूलाई मनोसामाजिक परामर्श अथवा विपदको बेलामा लैङ्गिक हिंसामा परेका व्यक्तिहरूको सवाल र समग्रमा विपदको गभर्नेन्स भन्छ, विपद पछिको यसको व्यवस्थापन आयामहरूलाई समेटेर हामीले अरू चाहिँ 6वटा सेक्टरहरूमा कुरा गरेका छौँ। यसरी चाहिँ जम्मा जम्मी 14वटा सेक्टरमा यो पुनर्लाभ कार्ययोजनाले हाम्रो मार्गनिर्देश, नीतिगत निर्देश, स्रोत व्यवस्थापनको तौर तरिका र हामीले गर्नुपर्ने क्रियाकलापहरूको विस्तृत क्रियाकलापगत विवरण यसमा समावेश गरेका छौँ।
यो योजना अनुसार काम सुरु पनि भइसकेको छ। डोटी भूकम्पबाट प्रभावित लाभग्राहीहरू, खास गरी डोटी र अछामका लाभग्राहीलाई चाहिँ सँग चाहिँ अनुदान सम्झौता सुरु भइसकेको छ। अब जाजरकोट भूकम्पबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलन चाहिँ तपाईँहरूले अब सुरु गर्ने भन्नुभएको छ।
यसको मोडालिटी कस्तो हुन्छ र कुनै कार्यतालिका पनि बनाउनु भएको छ?
हजुर, यो डोटी भूकम्पको कुरा गर्दै गर्दाखेरि त्यहाँ बझाङ जिल्लामा बझाङ दोहोरो चपेटामा परेको चाहिँ छ। खास गरी जाजरकोट भूकम्पको पराकम्प पनि गएको हिसाबले बझाङमा दोस्रो चरणको क्षति पनि भयो। तर हामीले डोटी भूकम्पको बेलामा बाजुरा, अछाम, डोटी, बझाङ जस्ता जिल्लाहरूमा भएको क्षति, खास गरी निजी आवासमा पुगेको चाहिँ क्षति पछिको पुनर्निर्माणको लागि यही माघ 2 गतेदेखि लाभग्राही भन्छौँ हामी, जो चाहिँ जसको घर बनाउनु पर्नेछ, उहाँहरूसँग सम्झौता प्रक्रिया प्रारम्भ भएको छ। र यो सम्झौता गरिसकेपछि उहाँहरू र पालिकाको वडाध्यक्ष बिचको त्यो सम्झौतालाई हाम्रो सूचना व्यवस्थापन प्रणालीमा अपडेट गर्नुपर्छ। जिल्ला विपद व्यवस्थापन समितिले त्यसलाई चाहिँ प्रमाणीकरण गर्छ, एप्रुभ गर्छ। त्यति भइसकेपछि उहाँहरूले त्यो किस्ता, पहिलो किस्ता पाउनुहुन्छ। यसको अर्थ के हो भन्दा जब सम्झौता सुरु हुन्छ त्यो सम्झौतालाई प्रणालीमा अपलोड गर्ने बित्तिकै उहाँहरूले पहिलो किस्ताको रकम पाउने अवस्था रहन्छ। र अहिले हामीले चाहिँ खास गरी जिल्ला विपद व्यवस्थापन समिति र यसको संयोजन गर्ने प्रमुख जिल्ला अधिकारीहरूलाई जसको सम्झौता भएको छ उहाँहरूको किस्ता वितरण प्रक्रियालाई अगाडि बढाउन र सम्झौता हुन बाँकी भएकालाई तीव्र गतिमा त्यो सम्झौता प्रक्रिया सकाउनका लागि अनुरोध पनि गरेका छौँ। जहाँसम्म जाजरकोट भूकम्पको सवाल छ, अब हामीले यो महिनाभित्रै कुनै न कुनै पालिकामा हाम्रो विस्तृत क्षति आकलन प्रक्रिया प्रारम्भ हुन्छ। अब मोडालिटीको कुरा गर्दै गर्दाखेरि हाम्रो जुन कार्यविधि छ, निजी आवास प्रबलीकरण तथा अनुदान वितरण कार्यविधि, यसले के भन्छ भन्दा विस्तृत क्षति आकलन गर्ने सम्बन्धित पालिकाले नै हो, तर पालिकासँग चाहिँ त्यो खालको जनशक्ति भएन अथवा ठुलो खालको क्षति भयो भने उहाँहरूले प्रदेश सरकार वा प्राधिकरणलाई अनुरोध गर्न सक्नुहुन्छ। प्रदेश सरकारसँग अनुरोधै गर्दाखेरि पनि अहिले प्रदेशमा प्राविधिक जनशक्ति नभएको कारणले त्यसको विषयमा प्राधिकरणले नै जनशक्ति परिचालन गर्ने योजना तर्जुमा गर्नुपर्छ र जनशक्ति परिचालन गर्नुपर्छ। यो गर्दै गर्दाखेरि हामीले स्थानीय तहमा रहेका प्राविधिक जनशक्तिलाई समेत सँगसँगै परिचालन गर्ने गरी हामीले योजना बनाइराखेका छौँ। र त्यो सुरु गर्दै गर्दा पुरै पालिकाहरूमा एकैचोटि नहुन सक्छ। हाम्रो जनशक्तिको सीमितताको कारणले गर्दा हामी कुनै पालिकाहरूबाट प्रारम्भ गर्छौँ। तर जहाँसम्म थोरै सङ्ख्यामा यो पीडितहरू, घरबार गुमाएका व्यक्तिहरूको सङ्ख्या थोरै छ भने त्यस्तो पालिकामा त्यहाँ रहेको जनशक्तिलाई हामी तालिम दिन्छौँ र उहाँहरूले आफै विस्तृत क्षति आकलनको काम गरेर हाम्रो चाहिँ सूचना व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्नुहुन्छ र त्यो लाभग्राही पहिचान गर्ने र लाभग्राही निर्धारण गर्ने प्रक्रिया हुन्छ। र हामीले त्यसको एकदमै कडा नियमै त होइन, तर 150 भन्दा घटी घरधुरी चाहिँ कुनै पालिकामा छ प्रभावित घरधुरी भने त्यस्तोमा चाहिँ प्राधिकरणले जनशक्ति नखटाउने र स्थानीय स्तरमा रहेका प्राविधिक जनशक्तिलाई नै तालिम दिएर उहाँहरू मार्फत यो विस्तृत क्षति आकलन गराउने खालको हामीले चाहिँ यो अघोषित नीति लिएका छौँ।
यो योजना कार्यान्वयनमा चाहिँ तपाईहरुले प्रदेश सरकार र स्थानीय तहको भूमिका चाहिँ विस्तार गर्ने र सुदृढीकरण गर्ने कुरामा ध्यान दिन्छ भन्नुभएको छ। ती निकायहरूबाट तपाईहरुले यो योजना कार्यान्वयनमा कस्तो भूमिका अपेक्षा गर्नुभएको हो?
अब नेपाल जब सङ्घीय संरचनामा गयो, त्यो जाने बित्तिकै विभिन्न खास गरी पूर्वाधारहरूको क्षेत्राधिकार पनि तदनुरूप बाँडिएको छ। जस्तो विद्यालयको चाहिँ पूर्वाधारको कुरा गर्नुहुन्छ भने सामान्यतया प्रदेश सरकारले अहिले विद्यालयका पूर्वाधारहरू बनाउँछ। ससाना केही ब्लकहरू बनाउने विषयहरू पालिकाले आफै पनि बनाउन सक्छन्। र यो भन्दै गर्दाखेरि जुन भौतिक संरचना हाम्रो कानुनले, ऐनले जुन तहको सरकारलाई जिम्मा दिएको हो, त्यही तहको सरकारले त्यो संरचना क्षति भयो, त्यसमा नोक्सानी भयो, फेरि बनाउनु पर्यो भने पनि उहाँहरूले बनाउनु पर्ने हुन्छ। यसो हुनाले हामीले अहिले चाहिँ जुन योजनामा विभिन्न गतिविधिहरू चाहिँ सूचीकृत गऱ्यौँ, त्यो गर्दै गर्दाखेरि पालिकाले, प्रदेश सरकारले उहाँहरूले त्यो योजनालाई हेरेर यो गतिविधि हाम्रो क्षेत्राधिकारको हो, तसर्थ यसको लागि स्रोत व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू उहाँले स्वतः बुझ्नुहुन्छ र तदनुरूप चाहिँ त्यसको पुनर्निर्माण प्रक्रियाका लागि उहाँहरूले आन्तरिक बजेटको परिचालन गर्ने अथवा रकमान्तर गर्ने, कार्यक्रम संशोधन गर्ने लगायतको बाटोहरू पनि खुलेको छ अस्तिको राष्ट्रिय परिषदको बैठकको निर्णयबाट। यो हुँदै गर्दा सबै कुराहरू फेरि प्रदेश सरकार अथवा स्थानीय सरकारको आफ्नो बजेटले नभ्याउन सक्ने अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा सङ्घीय सरकारले त्यसको लागि चाहिँ स्रोत उपलब्ध गराउँछ र यो हुँदै गर्दाखेरि हामी के गर्छौँ भन्दा प्राधिकरणले पुनर्निर्माण गर्नुपर्ने सबै क्रियाकलापहरूको सूची तयार गरेर राष्ट्रिय परिषद, कार्यकारी समिति दुवै तहबाट पास गरायो। अब ती क्रियाकलापहरूलाई हेरेर अर्थ मन्त्रालयले कार्यान्वयन गर्ने निकायका लागि स्रोत व्यवस्थापन चाहिँ गर्ने ढाँचा अहिलेको हो। यो भन्दै गर्दा चाहे निजी आवासको चाहिँ सवाल होस्, निजी आवासको सवालमा पनि के छ भन्दा भूकम्प बाहेकको हकमा प्रदेश सरकारको, स्थानीय सरकारको निश्चित हिस्सा छ भनेको उहाँहरू स्वतः यो पुनर्निर्माणको जुन कार्ययोजना छ यसको हिस्सा उहाँहरू स्वतः हुनुहुन्छ। अरू पूर्वाधारको हकमा पनि चालु वर्षको बजेट सङ्घीय सरकारबाट पाउने सशर्त अनुदान अथवा चाहिँ यसै कामको लागि चाहिँ आउने अतिरिक्त चाहिँ स्रोत लगायतको पनि उहाँहरूले नै परिचालन गर्ने हो। तसर्थ कार्यान्वयन तहमा बढीभन्दा बढी स्थानीय सरकार र प्रदेश सरकार नै यसमा संलग्न हुन्छ र हामीले प्राधिकरणले खास गरी त्यसको लागि चाहिने प्राविधिक सपोर्टका कुराहरू हामी गर्छौँ, जस्तो तालिमका कुराहरू, जनशक्ति परिचालनमा उहाँहरूलाई सपोर्ट गर्ने कुराहरू हामी गर्छौँ।
तपाईँले प्राविधिक सहयोगको प्रसङ्ग निकाल्नुभयो। 72को भूकम्प पछिको पुनर्निर्माणमा तपाईँ सुरुका दिनदेखि नै सहभागी हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ लाभग्राहीहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउन एवं उनीहरूले घर निर्माणको क्रममा चाहिँ कमसेकम 3 पटक अनुगमन गर्न, भूकम्प प्रतिरोधी बनेको छ कि छैन भनेर 3 पटक अनुगमन गर्न, किस्ता वितरण अगाडि चाहिँ अनुगमन गर्नका लागि केन्द्रबाट ठुलो सङ्ख्यामा इन्जिनियरहरू, प्राविधिकहरू खटाएको थियो। यसपटक यो योजनामा त्यो अवधारणा देखिँदैन। यो काम कसले गर्छ?
यो पटक हामी त्यसलाई कसरी लैजाँदैछौँ भन्दा पहिलो किस्ता वितरण पछि दोस्रो किस्ताको लागि सिफारिस गर्नका लागि स्थानीय तहमा रहेका जनशक्तिहरूले नै हेर्नुहुन्छ। उहाँहरूका लागि आवश्यक तालिम प्राधिकरणले दिन्छ। जहाँसम्म यो सबै प्रक्रियाको समन्वय गर्ने र उहाँहरूलाई सहजीकरण गर्ने सवाल छ, हामीले हाम्रा खास गरी पश्चिम नेपाल भूकम्पबाट प्रभावित विभिन्न जिल्लाहरूमध्ये सबैलाई पायक पारेर 3वटा जिल्लाहरूमा अस्थायी कार्यालय खोल्ने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिराखेका छौँ। नेपाल सरकारबाट त्यो स्वीकृत हुने बित्तिकै जिल्लामा स्थानीय तहमा खटिने जनशक्तिहरूका लागि आवश्यक समन्वय गर्न, उहाँहरूलाई चाहिँ सहजीकरण गर्नका लागि हाम्रो अस्थायी कार्यालयहरू रहन्छन् र त्यो अस्थायी कार्यालयमा भएका जनशक्तिहरूले उहाँहरूलाई आवश्यक सहजीकरण गर्छ।
72 सालको भूकम्पपछिको पुनर्निर्माणका केही तिता अनुभवहरू पनि छन्। कतिपय व्यक्तिहरूले चाहिँ अन्यत्र घर भए पनि लाभग्राही बन्ने, त्यसपछि किस्ता लिएर घर सुरु नगर्ने अथवा समयमै सम्पन्न नगर्ने जस्ता प्रवृत्तिहरू देखिए। यसपटक ती कुराहरूलाई अनुगमन गर्न, ती कुरालाई वास्तविक लाभग्राही नछुटुन् र अन्य चाहिँ फर्जी लाभग्राही नबनुन् भन्न सुनिश्चित गर्नका लागि चाहिँ तपाईँहरूले कस्तो सोचाइ राख्नु भएको छ र कुन निकायले के भूमिका खेल्नुपर्छ यसका लागि?
यो विषयमा खास गरी कार्यविधिले पनि स्पष्ट रूपले के भनेको छ भन्दा कोही नक्कली लाभग्राही खडा भएर नेपाल सरकारबाट चाहिँ रकम लिन्छ भने उसलाई चाहिँ प्रचलित कानुन बमोजिम कारबाही हुने र लिएको पैसाको चाहिँ सरकारी बाँकी सरह असुल गर्ने लगायतका कुराहरू कार्यविधिले पनि भन्छ र चाहिँ हाम्रो अहिलेका चाहिँ विभिन्न ऐनहरूले पनि भन्छन्। यो हुँदै गर्दाखेरि हामीले नागरिकलाई सार्वभौम भनेर भनिरहेछौँ। सार्वभौम भनिएको नागरिकले मैले बदमासी गर्नु हुँदैन, मैले चाहिँ झुठा विवरण पेस गरेर राज्यकोषबाट रकम लिनु हुँदैन, त्यो भनेको राज्यकोषमा गरेको डकैती हो, लुट हो। एउटा सचेत इमान्दार नागरिकले राज्यमाथि चाहिँ डकैती गर्नु हुँदैन, लुट गर्नु हुँदैन भन्ने विषय सबै नागरिकहरूमा चाहिँ यो सचेतता आउन जरुरी छ एकातिर। अर्कोतिर खास गरी हामीले स्थानीय सरकारको कुरा गरिराखेका चाहिँ छौँ। त्यति हुँदै गर्दाखेरि पनि अझै कसैले बेइमानी गर्छ भने स्थानीय सरकार सबैभन्दा नजिकको सरकार हो, उहाँहरूले त्यसमा चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ, रकम परिचालन गर्ने विषयमै नियन्त्रण गर्न सक्नुहुन्छ। अन्तिममा त्यति गर्दाखेरि पनि अझै नियन्त्रण भएको चाहिँ छैन भने जुनसुकै सचेत नागरिकले फर्जी नागरिकको विरुद्ध उजुरी दिन सक्छन् र सरकारले त्यस्ता व्यक्तिहरू विरुद्ध आवश्यक कानुनी कारवाही गर्छ।
72 सालको पुनर्निर्माणका क्रममा एउटा अर्को दुविधा जस्तो पनि थियो। सहरी विकास मन्त्रालयले चाहिँ लाभग्राहीलाई सहयोग होस् भनेर केही घरहरूको नमुना डिजाइनहरू ल्याएको थियो, तर मेसेजिङमा हो वा अरू कुनै कारणले गर्दा चाहिँ सरकारले सिफारिस गरेका नक्साहरू जस्तो मात्रै घर बनाउनु पर्छ भन्ने जस्तो सोचाइ भयो। यसपटक तपाईँहरूले त्यस्ता कुनै नक्साहरू सिफारिस गर्नुहुन्छ कि यो स्थानीय तहको अथवा लाभग्राहीकै तजबिजमा छोडिदिनुहुन्छ?
यसमा दुईवटा विकल्पहरू छन्। 72को भूकम्पपछिको हाम्रो सिकाइ के रह्यो भन्दा हामीले थुप्रै कुराहरू गुमायौँ। त्यति बेला खास गरी हाम्रो सांस्कृतिक पहिचान बोकेका अथवा परम्परागत चाहिँ शैलीका यो डिजाइनका, जसले चाहिँ सम्बन्धित समुदायको उहाँहरूको इतिहास, उहाँहरूको संस्कृतिलाई प्रतिबिम्बित गर्छ, त्यस्ता खालका डिजाइनहरूलाई पनि हामीले दिएको डिजाइन मात्रै फलो गर्दाखेरि हामीले गुमायौँ। मैले सजिलो उदाहरण दिन्छु, जस्तो गुरुङ समुदायमा गोल घरको चाहिँ संस्कृति थियो। 72को भूकम्पपछि त्यस्ता घरहरू चाहिँ जब नासिए, त्यसपछि बनेका घरहरू हामीले त्यो आरसीसी भनेर भन्छ, सिमेन्ट रडको प्रयोग गरेर परम्परागत शैली, कला, प्रविधि सबैलाई बिर्सेर अहिलेको चाहिँ आधुनिक यो आरसीसी प्रविधिमा चाहिँ गयौँ। त्यसले गर्दा जस्तै हिमाली क्षेत्रहरूमा घरलाई न्यानो राखिराख्नको लागि जुन खालको सामग्री, स्थानीय सामग्री प्रयोग गरिन्थ्यो, जुन प्रविधि प्रयोग गरिन्थ्यो र त्यसभित्र त्यो समुदाय झल्किने खालका जुन सामग्रीहरू राखिन्थ्यो, त्यो कुरा गुमे। त्यसले गर्दा हाम्रो इतिहास गुम्यो, हाम्रो संस्कृति गुम्यो र चाहिँ कुनै समुदायको चाहिँ एउटा जातीय विरासत पनि हामीले गुमायौँ। हामी त्यो गल्ती दोहोऱ्याउन चाहन्नौँ। त्यसो हुनाले अहिले हामीले के भनेका छौँ भन्दा परिवारलाई जत्रो चाहिन्छ त्यत्रो र जस्तो डिजाइनको चाहिन्छ त्यस्तै बनाउने हो, तर न्यूनतम साइज चाहिँ हुनुपर्छ। कतिपयले यो सरकारी अनुदान पचाउने हैसियतले सानो बाख्राका खोर जस्ता घरहरू चाहिँ बनाउने, जसको घर अन्त कतै चाहिँ छ, विवरण लुकाएर बसेको चाहिँ छ, बस्नका लागि चाहिएको पनि होइन, तर सरकारी अनुदानलाई चाहिँ पचाइहालौँ भन्ने अभिप्रायले ससाना बाख्राका खोर जस्ता घरहरू पनि बनाएका विगतमा पनि देखिए। हामी त्यसलाई कठोरतापूर्वक नियन्त्रण गर्न चाहन्छौँ र घरको साइज कत्रो हुने भन्दा परिवारको सङ्ख्या कत्रो छ त्यस बमोजिम उहाँहरूले निर्धारण गर्ने हो। डिजाइन कस्तो हुने, उहाँहरूलाई कस्तो मनपर्छ उहाँहरूले गर्ने हो। तर जुनसुकै डिजाइनमा पनि भूकम्प प्रतिरोधी तरिकाले कसरी बनाउने भन्ने कुरा स्थानीय तहमा खटिएको प्राविधिकले चाहिँ भन्ने हो, उहाँहरूले त्यस बमोजिमको डिजाइन बनाइदिने हो। घर कत्रो बनाउने, कस्तो डिजाइनको बनाउने भन्ने घरवालाले निर्धारण गर्ने हो। र त्यो हुँदै गर्दा मैले चाहिँ तेस्रो सन्देश के दिन चाहेँ भन्दा चिसो ठाउँमा पनि हामीले चाहिँ फेरि यो सिमेन्टको प्रयोग गरेर अथवा चाहिँ यो डन्डी सिमेन्टहरूको प्रयोग गरेर माथि जस्ता पाता लाएर नै घर बनाउनु पर्छ भन्ने होइन। उहाँहरूले स्थानीय सामग्री, स्थानीय प्रविधि र वातावरण अनुकूल हुने खालको चाहिँ उहाँहरूले सामग्री प्रयोग गर्न सक्नुहुन्छ।
भनेपछि स्थानीय सामग्री र स्थानीय प्रविधि प्रयोग गर्न पाइयो।
अब यहाँले भन्नुभयो जस्तो चाहिँ डिजाइन दिने कि नदिने भन्ने चाहिँ सवालमा यदि कसैले हामीलाई रेडिमेड डिजाइन नै भएदेखि सजिलो हुन्थ्यो, हामी त्यसमै पनि घर बनाउन चाहन्छौँ भन्नुभयो भनेदेखि त्यो विकल्प उहाँहरूका लागि त्यो समेत खुला छ। त्यो हुँदै गर्दा कतिपय जस्तो अहिले हामीले चाहिँ भनेका छौँ इन्टरलकिङ खालको चाहिँ इँटाहरूको प्रयोग अथवा कम्प्रेस्ड खालको इँटाहरूको प्रयोग, त्यो चाहिँ स्थानीय स्तरमै उत्पादन गर्न सकिने ससाना मेसिनहरूबाट त्यस्ताको चाहिँ प्रयोग गरेर बनाइने चाहिँ घरहरू पास हुने कि नहुने भन्ने चाहिँ एकाध ठाउँबाट त्यो प्रश्न पनि आएको चाहिँ छ। र त्यो हामीले सहरी तथा वन निर्माण विभागसँग चाहिँ बसेर उहाँहरूसँग चाहिँ समन्वय गरेर खास गरी त्यो निर्माण सामग्रीको त्यसको सघनता, बलियोपना जस्ता कुराहरूमा चाहिँ हामी निर्णय गर्छौँ। त्यस्ता एकदम थोरै केसहरू चाहिँ छन्, तर त्यसको पनि प्राधिकरणले समाधान दिन्छ।
यो योजना कार्यान्वयनका बारेमा तपाईँले विकास साझेदारहरू, साझेदार संस्थाहरूसँग छलफल गर्नुभयो। निजी क्षेत्रको त कार्यकारी समितिमै प्रतिनिधित्व छ। मानौ कुनै एउटा साझेदार संस्थाले निश्चित लाभग्राहीको घर बनाउँछु अथवा यो वडाको सम्पूर्ण लाभग्राहीको हामी घर बनाउँछु भन्यो भने यो प्रक्रियामा उहाँहरू कसरी सहभागी हुन पाउनुहुन्छ, उहाँले कसरी सहयोग गर्न सक्नुहुन्छ?
हामीले यसको बारेमा 72को भूकम्प पछि पनि अभ्यास गऱ्यौँ। जस्तो घर बनाउनु पर्ने चाहिँ जति सङ्ख्या चाहिँ छ लाभग्राही सङ्ख्या, तीमध्येको यति सङ्ख्यालाई हाम्रो संस्थाले अनुदान दिन चाहन्छ भन्नुभयो भने हामी चाहिँ तत्तत् लाभग्राहीहरूको चाहिँ विवरण र उहाँहरूको चाहिँ जुन उहाँहरूका लागि चाहिने प्राविधिक सपोर्ट समेत दिन्छौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो दिन पाउनुहुन्छ। तर फरक के हो भन्दाखेरि अनुदान सहयोगको हकमा जुन नेपाल सरकारले निर्धारण गरेको छ त्यसभन्दा बढ्न मिल्दैन। तर विकास साझेदार, साझेदार संस्था जसलाई हामीले चाहिँ गैर सरकारी संस्था भनेर चिन्छौँ नेपाली भाषामा, उहाँहरू विकास साझेदार भनेर चाहिँ चिनिने, यसमा चाहिँ जस्तो विभिन्न दातृ निकाय हामीले परम्परागत भाषामा भन्दै गरेको अथवा चाहिँ अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू, उहाँहरूले सपोर्ट गर्ने चाहिँ सवालमा पनि हामी यति घर परिवारको लागि चाहिँ अनुदान वा प्राविधिक सहयोग वा दुवै उपलब्ध गराउँछौँ भनेर भन्नुभयो भनेदेखि प्राधिकरणले त्यसको लागि म्यापिङ गर्छ र स्वीकृति दिन्छ। र जसले त्यस्तो संस्थाहरूबाट अनुदान प्राप्त गर्नुहुन्छ नेपाल सरकारतर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो रकम वितरण गर्नु पर्दैन, त्यो लगत कट्टा हुन्छ। र यति भनिसकेपछि हामीले के चाहिँ बिर्सिनु भएन भन्दा साझेदार संस्था अथवा विकास साझेदारहरूले विगतमा अथवा युएन एजेन्सीहरूले विगतमा जसरी चाहिँ काम गर्नुभएको छ अर्ली रिकभरीको फेजमा, त्यति बेला सरकारले दिएको योजना चाहिँ थिएन। उहाँहरूले आफ्नो योजना खास गरी स्थानीय तहसँग पालिकासँगको समन्वयमा योजना तर्जुमा गरेर अगाडि बढ्नुभयो, भलै चाहिँ त्यसमा प्राधिकरण कहीँ न कहीँ साक्षी चाहिँ थियो। तर अहिले हामीसँग स्पष्ट रूपले यो चाहिँ योजना विपदपछिको पुनर्लाभ योजना भएको कारणले उहाँहरू सबैले, चाहे निजी क्षेत्र चाहे विकास साझेदार जोसुकैले पनि त्यसभित्र भएका कुनै एक्टिभिटी, कुनै क्रियाकलापहरू यसमा मैले चाहिँ सरकारलाई काँध थाप्छु है भनेर भन्न पाउनुहुन्छ र यो गर्नु पनि पर्छ। वास्तवमा विपदपछिको चाहिँ पुनर्लाभमा सबैको साझेदारीको आवश्यकता पर्छ।
अन्त्यमा फेरि पनि यो योजनाको निर्माणको पक्षमा फर्क्यौँ। तपाईँको नेतृत्वमा प्राधिकरणले करिब एक महिनाको समयमा विस्तृत रूपमा चाहिँ यो योजना तयार पार्यो। यो यति छोटो समयमा तयार गर्न कसरी सम्भव भयो? के अनुभवहरू रहे, कस्ता अनुभवहरू रहे?
यो चाहिँ खास गरी हामीले 72 पछिको भूकम्पमा हेऱ्यौँ भने त्यति बेला म आफै पनि सहभागी चाहिँ थिएँ। हामीले 170 जना विज्ञ व्यक्तिहरूलाई 70 नै दिन परिचालन गरेका थियौँ र त्यति गर्दाखेरि एउटा PDRF, post disaster recovery framework अथवा विपद पश्चातको पुनर्लाभ कार्य ढाँचा बन्यो। त्यो कार्य ढाँचा थियो, त्यसमा कुनै एक्टिभिटीहरू चाहिँ थिएन। त्यसको लागि त्यति धेरै रिसोर्स, त्यति धेरै जनशक्ति किन चाहियो भन्दा नेपालको लागि आफैमा एउटा नौलो अभ्यास चाहिँ थियो, जसले गर्दा कुन कुन सेक्टरहरू चाहिँ समावेश गर्ने, अनुमानित कति लाग्ने भन्ने कुराको चाहिँ जुन सूचना प्राप्त हुन्छ, स्थानीय सरकार थिएन, प्रदेश सरकार थिएन, त्यसले गर्दा सूचना सङ्कलन, त्यसको वैधता परीक्षण लगायतका कुराहरूमा पनि समय लागेको होला भन्ठान्छु म। अहिले हामीलाई के भयो भन्दा 72को भूकम्प पछिको रिकभरी फ्रेमवर्कमा पहिलो दिनदेखि काम गर्ने मान्छे म एकजना चाहिँ थिएँ। त्यति बेलाको सबै अनुभवले चाहिँ सँगै काम गर्यो। दोस्रो कुरा, अहिले हामीसँग 3 तहको सरकार भएको कारणले स्थानीय तहमा भएका क्षति स्थानीय सरकारको जुरिस्डिक्सनमा, त्यसभन्दा अलिकति माथि प्रदेश सरकारको जुरिस्डिक्सनका चाहिँ क्षतिका कुराहरू पनि उहाँहरूसँग परामर्श गरेर उहाँहरूसँग विवरण चाहिँ लिएर काम गर्न सजिलो भयो। र उहाँहरूलाई पनि, विषयगत मन्त्रालयलाई पनि, खास गरी जब अर्थ मन्त्रालयले भन्यो कि यसको रिकभरी प्लान गर्ने आधिकारिक निकाय प्राधिकरण हो, पुनर्निर्माणका सबै क्रियाकलापहरू तपाईँहरू त्यो बाटोबाट आउनुपर्छ भन्ने बित्तिकै एक खालको अब हामी पुनर्निर्माण के अरे यो पुनर्निर्माणको लागि विपद व्यवस्थापन प्राधिकरणसँग समन्वय गर्नुपर्छ भन्ने खालको एउटा नैतिक दबाब पनि थियो। यी सबै कुराहरू र विगतका अनुभवहरू र चाहिँ व्यक्तिगत तौरले भन्नुपर्दाखेरि म लामो समयदेखि यो योजना र बजेटमा काम गरेँ, चाहे अर्थ मन्त्रालयमा होला चाहे अन्य विभिन्न निकायहरूमा जाँदाखेरि, त्यसले गर्दाखेरि पनि हामीलाई यो कसरी अगाडि बढ्ने भन्ने बारेमा अन्यल चाहिँ थिएन। हामीले चाहिँ विगतका हाम्रा आफ्नै अनुभवहरूलाई चाहिँ उपयोग गऱ्यौँ र यो पटक एकजना व्यक्तिलाई हामीले कुनै एउटा युएन एजेन्सीबाट चाहिँ सपोर्ट लिएको, खास गरी यो तथ्याङ्कको विश्लेषणका लागि, र त्यसमा पनि अझ बढी चाहिँ डोटी भूकम्प पछिको लाभग्राही पहिचानका लागि लिएको बाहेक अरू सबै हाम्रो संरचनाले नै यो पुनर्लाभ कार्ययोजना तर्जुमा गर्न सक्यो। अहिले मैले यहाँ किताब अगाडि ल्याइनँ, तथापि हामीसँग अहिले 500 पृष्ठभन्दा बढीको चाहिँ यो पुनर्लाभ कार्ययोजनाको दस्तावेज हामीसँग छ।
हस् त, विपदका कुरामा समय दिनुभयो, धेरै धेरै धन्यवाद। विपदका कुरा तपाईँले प्राधिकरणको आधिकारिक YouTube channel, Viber channel, Facebook page र ट्विटर अकाउन्टमा पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण,